नेपालमा लोकतन्त्र स्थापना भएको 18 वर्ष पूरा, गणतन्त्र, शान्ति प्रक्रिया र नयाँ संविधान मुख्य उपलब्धि। नेपालको राजकीय भ्रमणका लागि कतारका राजा अल थानी आज काठमाडौँ आउँदै, राष्ट्रपति पौडेलले विमानस्थलमा स्वागत गर्ने, सम्मानमा देशभर सार्वजनिक बिदा। इलाम 2 को उपनिर्वाचनका लागि प्रचार प्रसारको समय भोलि सकिने, दल र उम्मेद्वारहरू सहरमै केन्द्रित, माङसेबुङवासी भन्छन् उम्मेद्वार देख्नै पाइएन। ताइवानमा 6.3 रेक्टर स्केलको भूकम्प, राजधानी ताइपेईका अधिकांश भवनमा क्षति, 7 घण्टाको अन्तरालमा 80 भन्दा बढी धक्का महसुस। र नेपालसँग 5 खेलको टी-20 सिरिजका लागि वेस्ट इन्डिजद्वारा बलियो टोलीको घोषणा, रोस्टन चेसले पहिलो पटक कप्तानी गर्ने, नेपाललाई विश्वकप अघि कमजोरी सुधार्ने अवसर।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपालमा लोकतन्त्र स्थापना भएको आज 18 वर्ष भएको छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहको निरङ्कुशता विरुद्ध 7 राजनैतिक दल र सशस्त्र युद्धरत नेकपा माओवादीले संयुक्त रूपमा गरेको 2062-63 सालको जनआन्दोलनको बलमा लोकतन्त्र स्थापना भएको हो। जनआन्दोलन उत्कर्षमा पुगेका दिन 2063 साल वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रको हातमा रहेको सबै शक्ति जनताले खोसेका थिए।
2063 साल वैशाख 11 गते काठमाडौँको रिङ रोडका विभिन्न स्थानमा भेला भएर राजदरबार घेर्न जाने निर्णयसहित जनआन्दोलन निष्कर्षमा पुर्याउने घोषणा भएपछि तत्कालीन राजा ज्ञानेन्द्रले अतालिएर जनताको नासो जनतामै सुम्पिएको भन्दै प्रतिनिधि सभा पुनर्स्थापना गरेका थिए। 2059 साल असोज 18 गते जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरी तत्कालीन राजा ज्ञानेन्द्र शाहले देशको कार्यकारी अधिकार आफ्नो हातमा लिएपछि नै संवैधानिक राजतन्त्रमाथि प्रश्न उठ्न थालेको थियो। यस अघिसम्म राजनीतिक दलहरूले शासन सत्ता सञ्चालन गर्दै आएको भए पनि असोज 18 पछि राजाले दलहरूमाथि अघोषित प्रतिबन्ध जस्तै लगाए। शासन सत्ता चलाउने व्यक्ति राजाले नै तोके, तर यो कुरा जनतालाई मन परेको थिएन। त्यही बीचमा 2061 साल माघ 19 गते त राजाले मन्त्रीपरिषदको अध्यक्ष समेत आफैलाई घोषित गर्दै संविधानमाथि नै कु गरे, जसले जनतामा थप आक्रोश बढाउने काम गर्यो। दलहरू पनि राजाको कदम विरुद्ध एकजुट हुँदै गए। दलहरूको आन्दोलन विस्तार हुँदै गयो, तर पनि ठूलो रूप लिन सकेको थिएन। 2052 सालदेखि सशस्त्र युद्धमा होमिएको तत्कालीन नेकपा माओवादी पनि शान्तिपूर्ण राजनीतिमा आउने अवसरको खोजीमा थियो। राजाले प्रजातन्त्र खोसेपछि 2062 साल मङ्सिर 7 गते आन्दोलन र तत्कालीन सात दल र नेकपा माओवादी बीच दिल्लीमा 12 बुँदे सम्झौता भयो, जसको पहिलो बुँदामै निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण लोकतन्त्रको स्थापनाका लागि मिलेर आन्दोलन अगाडि बढाउने उल्लेख थियो। यसले सुसुप्त अवस्थामा रहेको आन्दोलनमा उभार ल्याउने काम गर्यो। सात राजनीतिक दलले 2062 चैत 24 गतेदेखि सुरु गरेको आन्दोलनलाई नेकपा माओवादीले साथ दियो। तत्कालीन राजाले वैशाख 8 गते नै आन्दोलन मत्थर पार्न दलहरूले मागे बमोजिम सरकार बनाउन सहमत भएको भन्दै सम्बोधन गरेका थिए। त्यसमा आन्दोलनरत अधिकांश दलहरू सकारात्मक पनि थिए, तर जनताले भने त्यसलाई षड्यन्त्रको संज्ञा दिँदै अस्वीकार गरिदिए। जनबलकै दबावमा आन्दोलन चर्काउने निर्णय गरेका दलहरूले 11 गते चक्रपथ घेर्ने र नारायणहिटी नै छिर्ने तयारी गरेका थिए। तत्कालीन साई नेपाली सेनाले समेत जनबल दबाउँदा प्रत्युत्पादक हुन सक्ने सुझाव दिएपछि राजा हटबाट पछि हटे र 2063 साल वैशाख 11 गते प्रतिनिधि सभा पुनर्स्थापना गर्न तयार भए। पुनर्स्थापित प्रतिनिधि सभाको जेठ 4 गते बसेको बैठकले राज संस्थालाई निलम्बन गर्दै कार्यवाहक राष्ट्राध्यक्षको अधिकार समेत प्रधानमन्त्रीलाई दियो। त्यसपछि नेपालको राजनीति लयमा फर्कन थालेको हो।
2063 मङ्सिर 5 मा सरकार र माओवादी केन्द्रबीचको शान्ति सम्झौतासँगै 10 वर्ष लामो सशस्त्र युद्ध अन्त्य भयो। 2064 सालमा भएको संविधान सभाको पहिलो चुनावपछि 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले 237 वर्ष लामो इतिहास बोकेको राजतन्त्र अन्त्य गर्दै देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको हो। लोकतन्त्र स्थापनाको जगमा जनताले राष्ट्र प्रमुख आफै छान्न पाउने गणतान्त्रिक व्यवस्था मात्र आएन, देशले सङ्घीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता जस्ता विषयलाई अवलम्बन गरेको हो। जनताले गरेको आन्दोलनकै बलमा यी सबै विषय प्राप्त भएका हुन्। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
नेपालमा लोकतन्त्र स्थापना भएको 18 वर्ष हुँदा जनताले कस्तो अनुभूति गरेका छन् त? लोकतन्त्र स्थापित गर्न जनता कसरी सडकमा उत्रिए त? आज हामी त्यसको स्मरण गर्नेछौँ देशैभरबाट। हामी कुरा गर्नेछौँ विभिन्न जिल्लामा रहेका हाम्रा संवाददाताहरूसँग। काठमाडौँबाट पर्वतराज घिमिरे, धनगढीबाट टेकराज जोशी, जनकपुरबाट अनिल मिश्र, नेपालगञ्जबाट जे पाण्डे, विराटनगरबाट महाप्रसाद खतिवडा र रुकुमबाट महेश केसी। आज लोकतन्त्र दिवस। जनआन्दोलन 2062-63 को बलमा 2063 साल वैशाख 11 गते नेपालमा लोकतन्त्र स्थापना भएको थियो। तत्कालीन 7 राजनीतिक दलको संयुक्त आन्दोलनको स्थापना बलले तत्कालीन राजा ज्ञानेन्द्र शाह 2063 साल वैशाख 11 गते विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्न बाध्य भएका थिए। दलका शीर्ष नेताहरूले काठमाडौँ उपत्यकामा विभिन्न स्थानबाट आन्दोलनको नेतृत्व गरेका थिए। आन्दोलनमा लाखौं जनता सडकमा आएका थिए। काठमाडौँ उपत्यकामा विभिन्न स्थानबाट आन्दोलनको नेतृत्व गरेका थिए र नेतृत्वमा लाखौं जनता सडकमा उत्रिएका थिए। जनआन्दोलन 2062-63 को बलमा 2063 साल वैशाख 11 गते नेपालमा लोकतन्त्र स्थापना भएको थियो भने तत्कालीन 7 राजनीतिक दलको संयुक्त आन्दोलनको बलले तत्कालीन राजा ज्ञानेन्द्र शाह 2063 साल वैशाख 11 गते विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्न बाध्य भएका थिए। लोकतन्त्र स्थापना भएपछि जनताले त्यसको अनुभूति कसरी गरेका छन् त? लोकतन्त्र स्थापनाका लागि जनता कसरी सडकमा उत्रिएका थिए? हामी स्मरण गर्नेछौँ 18 वर्ष अघिको यो समयलाई। नेपालमा लोकतन्त्र स्थापना भएको आज 18 वर्ष पुगेको छ र तत्कालीन राजा ज्ञानेन्द्र शाहको निरङ्कुशता विरुद्ध 7 राजनीतिक दल र सशस्त्र युद्धरत नेकपा माओवादीले संयुक्त रूपमा गरेको 2062-63 सालको जनआन्दोलनको बलमा लोकतन्त्र स्थापना भएको हो। जनआन्दोलन उत्कर्षमा पुगेका दिन 2063 साल वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रको हातमा रहेको सबै शक्ति जनताले खोसेका थिए। हाम्रा संवाददाताहरू विभिन्न जिल्लाबाट प्रत्यक्ष सम्पर्कमा छन् र प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा काठमाडौँ संवाददाता पर्वतराज घिमिरे। पर्वतजी, 18 वर्ष अघिको हामी धनगढीतर्फ लाग्छौँ। टेकराजी, धनगढीमा जसरी लोकतन्त्र स्थापना भएको थियो 18 वर्ष अघि, त्यो अवस्थालाई आज हामी कसरी स्मरण गर्न सक्छौँ?
अनिताजी, खास गरी आज 2062-63 को जनआन्दोलन सफल भएको दिन वैशाख 11 गते र यतिखेर म आजभन्दा 18 वर्ष अघिको त्यो दिनलाई सम्झिरहेको छु र स्मरण गरिरहेको छु र खास गरी त्यही दिन, आजको त्यही दिन म यो धनगढीको मुख्य ट्राफिक चोकमा रिपोर्टिङ गरिरहेको थिएँ र यतिखेरै मानिसहरू ठुलो सङ्ख्यामा यहाँ भेला भइसकेका थिए। खास गरी दैनिकी नै थियो त्यस बेला, बिहान सबेरै उठेर यो चोकमा जम्मा हुने र ठुलो सङ्ख्यामा यहाँबाट मानिसहरू जनआन्दोलनमा नाराबाजी गर्दै बजार परिक्रमा गर्ने दैनिकी जस्तै थियो र हामी पनि यही चोकमा 18 वर्ष अघि पुगेको यो आज स्मरण गरिएको छ र आज जनआन्दोलन सफल भएको 18 वर्ष पुगिसकेको छ। त्यस क्रममा आज 2062-63 को जनआन्दोलन सफल भई वैशाख 11 गते नेपालमा जुन लोकतन्त्र स्थापना भएको थियो, तत्कालीन राजा ज्ञानेन्द्र शाहले आफ्नो सत्ता जनताको नासो जनतालाई नै फिर्ता गरेका थिए र त्यो दिनको स्मरण आज गरिएको छ र त्यो समयमा जनताले आफ्नो बलिदानी प्राप्त गरे र दैनिक जसो यो धनगढीको ट्राफिक चोकमा हजारौंको सङ्ख्यामा मानिसहरू प्रदर्शन गरिरहेका हुन्थे र कैयौँ मानिसहरू घाइते भएका थिए। त्यस क्रममा यही चोकमा त्यस क्रममा कैयौँ मान्छेहरू घाइते भएका थिए। आजकै दिन लोकराज पाण्डे आगो, लक्ष्मीराम आचार्य जो विद्यार्थी नेताहरू यो जनआन्दोलनको अग्र मोर्चामा थिए र ठुलो सङ्ख्यामा सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेना त्यो समयमा यो चोकमा खटिएका हुन्थे र खास गरी यी छतका भित्तादेखि यी सडकहरू जो देखिरहेका छन् ती सडकहरूमा टायरका मुस्लाहरू हुन्थे र चारैतिर प्रहरीको घेरा हुन्थ्यो त्यस क्रममा। तर आज त्यो समय छैन। जुन तत्कालीन राजा ज्ञानेन्द्रले आफ्नो शासन सत्ता परित्याग गरिसकेपछि अहिले लोकतन्त्र स्थापना भएको छ। जनताका छोराछोरीहरू शासन सत्तामा पुगेका छन् र त्यो शासन सत्ता अहिले सिंहदरबारमा मात्र होइन प्रदेशसम्म पनि स्थापित भएको छ। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुगेको छ। अहिले यही धनगढीमा अहिले सुदूरपश्चिम प्रदेश सरकारको अस्थायी राजधानी पनि छ, जहाँ जनताका छोराछोरीहरूले शासन गरिरहेका छन् र स्थानीय तह जहाँ जनताका छोराछोरीहरूले आफ्नो स्थानीय तह सञ्चालन गरिरहेका छन् र 18 वर्षपछि एकदमै परिवर्तन भएको छ मुलुकमा र विकास निर्माणका कामहरू पनि तीव्र रूपमा अगाडि बढेका छन्। त्यस क्रममा यो सानो सडक थियो, दुईवटा गाडी ओहोर दोहोर हुन पनि एकदमै समस्या थियो, तर यही चोक, यही सडक अहिले 6 लेनको सडक बनेको छ र धनगढीको मुहार पनि त्यो बेला र अहिले एकदमै फेरिएको छ।
टेकराजी, म तपाईँसँग पुनः अर्को प्रश्नको लागि जोडिनेछु, तर अहिले हामी फेरि विराटनगरतर्फ लाग्छौँ। महाप्रसादजी, जसरी विराटनगर त एउटा कङ्ग्रेसको गढ मानिन्छ, अहिले त्यहाँ लोकतन्त्र स्थापना भएको 18 वर्षपछि जनताहरूले कस्तो अनुभूति गरेका छन्? महाप्रसादजी, मलाई सुन्दै हुनुहुन्छ? अहिले जसरी अब लोकतन्त्र स्थापना भएको 18 वर्षपछि जसरी सुशासनका कुराहरू हामीले गर्छौँ, सुशासन भएन र जहाँ पनि भ्रष्टाचारहरू मौलायो भन्ने कुराहरू बाहिर आइरहेको छ, अहिले विराटनगरवासीहरूले लोकतन्त्रलाई कसरी अनुभूति गरिरहेका छन्? हामी विराटनगरमा पछि कुरा गर्नेछौँ। र जे पाण्डेजी, तपाईँ अहिले नेपालगञ्जमा हुनुहुन्छ। नेपालगञ्जमा लोकतन्त्र स्थापनाको अलिकति स्मरण गराइदिनुहोस् न, कसरी त्यो लोकतन्त्र स्थापनामा जनताहरूले कस्तो भूमिका खेलेका थिए?
अनिता, म नेपालगञ्ज यो खास गरी कर्णाली र लुम्बिनी प्रदेशको त्यो बेलाको जनआन्दोलन, त्यो बेलाको माओवादीले सञ्चालन गरेको सशस्त्र विद्रोहको यो आधारभूमि हो नेपालगञ्जको। म अहिले यो सेतु भित्त चोकमा छु। मेरो पृष्ठभूमिमा देखिने सेतु भित्त जुन शहीद थिइन्, बाँकेकी प्रथम महिला शहीद हुने उनी चाहिँ आन्दोलन 11 गतेबाट 24 गतेसम्म आन्दोलन सुरु भएको थियो। त्यसअघि नै वैशाख 5 गते राजतन्त्र विरुद्ध आन्दोलन थालिएको थियो। गाउँ गाउँबाट मानिसहरू सदरमुकाम नेपालगञ्ज ओहिरिएका थिए र यो मेरो पृष्ठभूमि पछाडि यहाँ ज्ञानेन्द्रको शालिग थियो र ठुलो सङ्ख्यामा आएका जनताले त्यो शालिग ढालेका थिए, तहस नहस पारिएको थियो।
त्यति बेलै यहाँ झडप भएको थियो र म यहीँ नजिकै करिब 15-20 मिटरको नजिकै थिएँ त्यति बेला। र
हेलो माझी, माझी सुन्यो?
आन्दोलनकारीहरूले प्रहरीका गाडीहरूमा तोडफोड गर्न थालेपछि अश्रु ग्यासहरू, गोली प्रहार गर्ने क्रमहरू सुरु भएको थियो। सोही भागदौडमा ठुलो भागदौड भएको थियो, ठुलो भागदौड थियो। त्यति बेला भागदौडका क्रममा बाँकेको खजुरा गाउँपालिका क गाउँकी सेतु विक उनी यहाँ अश्रु ग्यास लाएर ढलेपछि उनी शहीद भएकी थिइन्। उनको यही नजिकै मृत्यु भएको थियो र उनलाई उपचारार्थ लाँदा लाँदै उनको मृत्यु भएको थियो।
हेलो माझी।
हामी प्रत्यक्ष देखिरहेका थियौँ त्यति बेला। यो त्यो ठाउँ हो। र त्यति बेलै यहाँ तत्कालीन नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला गिरफ्तार पर्नुभएको थियो र यो गिरफ्तारीले आन्दोलनलाई अझै ऊर्जा थपेको थियो। आन्दोलन त्यसपछि अझै तीव्र रूपमा बढेको थियो र 11 गते आजकै दिन सहरका विभिन्न ठाउँबाट, गाउँ गाउँबाट यहाँ जनताहरू ओहिरिएका थिए, नागरिकहरू ओहिरिएका थिए। राजतन्त्र विरुद्धका नाराहरू लगाउँदै सहर परिक्रमा गरिएको थियो। यही चोकबाट सेतु विकका 3वटा छोरालाई काँधमा राखेर आन्दोलनकारीहरूले सहर परिक्रमा गरेका थिए।
जी, म तपाईँसँग पुनः आउँछु। अहिले हामी जनकपुरतर्फ लाग्छौँ र जनकपुरबाट हाम्रा संवाददाता अनिल मिश्र पनि हुनुहुन्छ। अनिलजी, जसरी 19 दिन लामो चलेको यो आन्दोलनले अन्ततः लोकतन्त्र स्थापना भएपछि आज 18 वर्ष पुरा भएको छ। 18 वर्षसम्म आइपुग्दाखेरि जनकपुरवासीले के पाए?
निश्चित रूपमा अनिताजी, म अहिले जनकपुर धामको यो मध्य भाग जनक चोकमा, यो जनक चोक त्यति बेला लोकतन्त्रका गणतन्त्रका भनेको राजा जनक त्यति बेला पनि लोकतन्त्र थिए भनिन्छ जनकको समयमा। म त्यही जनक चोकको राजा जनक मन्दिरको अगाडि छु र यो चौक भनेको मात्र 2062-63को होइन कि विगतका जति पनि कालखण्डमा भएका आन्दोलनहरूको यो साक्षी रहेको यो चौक हो। र जहाँसम्म यो लोकतन्त्रको कुरा गर्दाखेरि लोकतन्त्र 2046-47को जुन अधिकार प्राप्ति भयो, त्यो संवैधानिक राजतन्त्र जुन व्यवस्था लागू भएको थियो, त्यसपछिका जुन राजतन्त्र राजा ज्ञानेन्द्रले त्यति बेला जुन दिएका अधिकार पनि खोसे, त्यसपछि जुन एउटा आन्दोलन भयो र जनकपुर खासमा यो आन्दोलनका अग्रणी, लोकतन्त्रका पक्षधर, लोकतन्त्रको अग्रणी यो भूमिको रूपमा पनि चिनिन्छ। विभिन्न गाउँ सहर मात्र होइन कि गाउँ गाउँबाट चाहिँ लोकतन्त्रका पक्षधर, लोकतन्त्र स्थापनाका लागि सर्वसाधारण गाउँका जनताहरू आएर ठुलो आन्दोलन गरेका थिए। त्यसपछि जुन लोकतन्त्र स्थापना भयो, लोकतन्त्र स्थापना भइसकेपछि जुन हिसाबले एउटा भौतिक पूर्वाधारको हिसाब गर्ने हो भने विकास भएको छ, जुन अपेक्षा थियो स्वास्थ्य, शिक्षा, रोजगारी, निश्चित रूपमा यो चाहिँ हुन सकेको छैन। लोकतन्त्र स्थापना भएको लामो समय 18 वर्ष बितिसकेको छ। जनताले जुन नेताबाट, जुन जनप्रतिनिधिबाट जुन अपेक्षा गरेका थिए त्यो चाहिँ पुरा हुन सकेको छैन। मात्र भौतिक पूर्वाधार भनेको विकास मात्र होइन कि सामाजिक विकास हुनुपर्छ, शिक्षा, स्वास्थ्य लगायतका जुन हिसाबले विकास हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। लोकतन्त्रप्रति जनताको आस्था अझै पनि बलियो नै छ, कायमै छ, तर नेताहरूको कता न कता जुन उहाँहरूको जुन भूमिका छ, जुन हुनुपर्ने हो त्यससँग चाहिँ असन्तुष्ट छ। र एउटा दुःखद कुरा, दुःखद पक्ष के छ भने लोकतन्त्र 18 वर्ष भइसक्यो। लोकतन्त्रका ल्याउनका लागि जुन हिसाबले जनता सडकमा उत्रेका थिए, लाखौं जनता सडकमा आएका थिए, त्यो आजको दिनमा लोकतन्त्र मनाउँदाखेरि त्यो जुन उत्साह थियो त्यो पक्कै पनि छैन अनिताजी। मात्र आज अब एकछिनपछि यहाँ चाहिँ अब भनौँ न यो परिक्रमा हुन्छ लोकतन्त्र स्थापनाका दिनमा, सुरक्षाकर्मी मात्र चाहिँ लोकतन्त्र स्थापनाको दिनमा आज वैशाख 11 गते चाहिँ सडकमा देखिन्छ, लोकतन्त्रको पक्षमा देखिन्छ, तर जनता पनि कतै न कतै लोकतन्त्रकै पक्षमा छ। तर जुन उत्साह हुनुपर्ने हो, जुन सडकमा आउनुपर्ने हो, जुन एउटा चाहिँ बाजागाजा सहितका जुन जनताका अधिकार सबभन्दा सुन्दर पक्ष भनेको लोकतन्त्र हो, जुन हिसाबले आउनुपर्ने हो त्यसमा कतै न कतै निराशा छ र नेताहरूले अझ पनि यो बुझ्नुपर्ने आवश्यकता रहेको छ। अनिताजी।
महेशजी, तपाईँ लामो समयदेखि रुकुममा बसेर रिपोर्टिङ पनि गरिरहनु भएको छ। जसरी रुकुम भन्ने बित्तिकै हामीले माओवादीको एउटा छाप बसेको छ भनेर हामीले त्यो स्मरण गर्न सक्छौँ। त्यसरी अहिले आइपुग्दाखेरि लोकतन्त्र स्थापना भएपछिको रुकुमको उपलब्धि के?
अनिताजी, म यति बेला रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा छु। यो साबिक रुकुम जिल्लाको सदरमुकाम हो, जहाँ जनआन्दोलन गरिएको थियो र जनआन्दोलनको घेरा तोडेर लोकतन्त्र ल्याउनका लागि सबभन्दा ठुलो आन्दोलन गरिएको ठाउँ पनि हो। र आन्दोलन चलिरहँदाखेरि त्यति बेला तत्कालीन नेकपा माओवादीले सशस्त्र सङ्घर्ष चलाएर गाउँदेखि सहरसम्म एक प्रकारको छुट्टै खालको माहौल बनाएको थियो। म रहेको ठाउँमा धेरै ठाउँमा सैनिकको उपस्थिति थियो र नेपाली सेनाले धेरै ठाउँमा सर्वसाधारणको आवागमनलाई अवरुद्ध गरेको थियो, आवागमनलाई निषेध गरेको थियो र बजारमा सबै ठाउँमा माइनहरू, बमहरू बिछाइएको थियो। अहिले पनि ती प्रकारका बमहरू बेला बेलामा सदरमुकाममा भेटिने गर्छन्। त्यसले गर्दाखेरि सामान्य अवस्थामा पनि मान्छेहरूलाई सदरमुकाम आवत जावत गर्ने सहज अवस्था थिएन। सदरमुकाम छिर्नका लागि जम्मा दुईवटा गेट मात्रै थिए, पूर्व र पश्चिममा। त्यो दुईवटा गेट बिहान 1 घन्टाका लागि खुल्थे र 1 घन्टाका लागि खुलेपछि बजारमा दुध, दाउरा र दैनिक उपभोग्य सामानहरू किनबेच गर्नका लागि सर्वसाधारणहरूले उपस्थिति पाउने अवस्था थियो। त्यस्तो अवस्थाबाट त्यही घेरा तोडेर जनआन्दोलन गरिएको थियो र त्यो घेरा तोडेर जनआन्दोलनलाई सफल बनाउनका लागि प्रयास गरिएको थियो। त्यो बेलामा धेरै नागरिकहरूमा के साँच्चीकै माओवादीले चलाएको सशस्त्र सङ्घर्ष, सशस्त्र आन्दोलनको अन्त्य भएर शान्तिको दिन आउँछ त भन्ने खालको अपेक्षा नागरिकमा थियो र त्यो आए हुन्थ्यो भन्ने धेरैमा जनचाहना थियो, धेरैको चाहना थियो र त्यो चाहनाका बीचबाट नागरिकहरूले लोकतान्त्रिक आन्दोलन, गणतान्त्रिक आन्दोलनलाई सफल बनाउनका लागि अधिकतम प्रयास र कोसिस गरेका थिए। र आजको दिनमा जुन प्रकारले जनआन्दोलन सफल भएको थियो र त्यो जनआन्दोलन सफल भएको सभा सदरमुकाममा अनुमति दिएको थिएन र यहाँ झट्टै कार्यक्रम गरिहाल्ने, खुला कार्यक्रम र जनआन्दोलनको सफलताको उत्सव मनाउने अवस्था नरहेपछि यहाँ नजिकै रहेको साबिकको खलङ्गा गाविस वार्ड नम्बर 5, अहिलेको मुसिकोट नगरपालिका वार्ड नम्बर 5 बागबजारमा रहेको एउटा मैदानमा, एउटा खुला चौरमा कार्यक्रम गरिएको थियो र लोकतन्त्रको उत्सव मनाइएको थियो। र त्यो बेलाको अवस्था अहिले सम्झिँदाखेरि म भर्खरै +2 सकेर यहाँ सदरमुकाममा आएको थिएँ। त्यो बेलामा चाहिँ त्यो बेलाको अवस्था सदरमुकाममा के साँच्चीकै लोकतन्त्र आउँछ, साँच्चीकै शान्तिको दिन आउँछ भन्ने एउटा अवस्था सिर्जना भएको थियो र धेरै नागरिकमा छुट्टै खालको उत्साह, छुट्टै खालको उमङ्ग र छुट्टै खालको एउटा जागर आजको दिनमा पैदा भएको त्यो बेलाको दिन थियो। र आजको दिनमा हेर्ने हो भने हरेक ठाउँ, हरेक स्थल, हरेक स्थान, प्रहरी कार्यालय होस्, नेपाली सेनाको क्याम्प होस् अथवा हिजोका दिनमा नेपाली सेना, नेपाल प्रहरीले अवरोध गरेका र निषेधित क्षेत्र तोकेका ठाउँहरूमा अहिले कुनै पनि अवरोध बिना आवत जावत गर्न सकिने, नागरिकले आफ्ना आवाजहरू बुलन्द गर्न सक्ने, लोकतन्त्रका उत्सवहरू, अरू आन्दोलनहरू, अरू धेरै कुराहरू सहज ढङ्गले गर्ने अवस्था छ। यसले गर्दाखेरि नागरिकहरूमा एउटा खुलापनको, एउटा परिवर्तनको, एउटा विकासको आभास भएको छ। रुकुम पश्चिमका सबै 6वटै पालिका, रुकुम पूर्वका 3वटै गरेर जम्मा 9वटै स्थानीय तहमा अहिले मोटर पुगेको छ, सवारी साधन आवत जावत गर्न सहज भएको छ। सबै ठाउँहरूमा सकेसम्म धेरै ठाउँमा खानेपानी, विद्युत लगायतका आधारभूत विकासका पूर्वाधारहरू पनि पुग्ने र पुर्याउने प्रयास भइरहेको छ। बितेको 17 वर्ष यता हेर्ने हो भने विकासले धेरै हदसम्म गति लिएको छ, तर सुशासन नहुँदा र नेताहरू जसलाई जनताहरूले चुनेर पठाएका थिए तीबाट अपेक्षित परिणामहरू प्राप्त नहुँदा र केही निश्चित मान्छेहरूले मात्रै लोकतन्त्रका नाममा शासन गरिरहँदा भने नागरिकमा एक प्रकारको निराशा छ। र आजभन्दा 17 वर्ष अघि जुन कुराहरूको घोषणा गरिएको थियो, 17 वर्ष अघि जुन कुराहरू पुरा हुन्छन्, नागरिक अधिकारको जुन प्रकारले सम्बोधन हुन्छ र जुन प्रकारले विकासले सुशासनले गति लिन्छ भनिएको थियो, त्यो हुन नसक्दा भने नागरिकमा एक प्रकारको निराशा आएको छ। यसलाई सुधार गरेर नजाने हो भने र सुशासनका पक्षमा र।
हुन्छ, काठमाडौँबाट हाम्रा संवाददाता पर्वतराज घिमिरे पनि हुनुहुन्छ। पर्वतजी, जसरी काठमाडौँमा अहिले तपाईँ भद्रकालीमा हुनुहुन्छ, विशेष गरी लोकतन्त्र स्थापित गर्नका लागि यो स्थानले विशेष अर्थ पनि राख्ने गर्छ। अब हामी 18 वर्ष अघि फर्क्यौँ, यो स्थानको बारेमा अलिकति सम्झाइदिनुहोस् न हामीलाई।
अनिता, नेपालको राजनीतिक परिवर्तनको लागि सडक आन्दोलन महत्त्वपूर्ण रहँदै आएको छ। त्यसको सडक आन्दोलनको नेतृत्व पनि काठमाडौँको सडकले गर्ने गरेको छ। जसरी 2062-63 को आन्दोलनलाई हेर्ने हो भने 62-63 सालको आन्दोलनको नेतृत्व पनि काठमाडौँको सडकले गरेको थियो। लाखौँ जनता, दसौँ लाख जनताहरू चाहिँ सडकमा ओर्लिएर 2062-63 को आन्दोलन सफल भएको थियो। 2059 साल असोज 18 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले निर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरेर राज्यको बागडोर आफै सम्हालेका थिए। त्यो राजाको प्रत्यक्ष रूपमा आफ्नो शासन सत्ता आफैले लिने कदमको राजनीतिक दल र आम नागरिक जनताहरूले त्यसको विरोध गरेका थिए र 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले, तत्कालीन राजा ज्ञानेन्द्रले मन्त्री परिषदको अध्यक्ष समेत आफै सम्हालेका थिए र यो कदमको राजनीतिक दलहरूले मात्र होइन, आम नागरिकले पनि त्यसलाई सहज रूपमा स्वीकार गर्न सकेका थिएनन्। राजाको प्रत्यक्ष रूपमा शासनमा आँखा गाडिन थालेपछि राजनीतिक दल र आम नागरिक बीचको दूरी चाहिँ क्रमशः बढ्न थालेको थियो। 2062 साल मङ्सिर 7 गते आन्दोलनरत 7 दल र तत्कालीन माओवादी बीच चाहिँ दिल्लीमा 12 बजे सहमति भएको थियो। त्यो 12 बजे सहमतिमा राजाको प्रत्यक्ष सत्ता, राजाले प्रत्यक्ष लिएको सत्ता चाहिँ सडक आन्दोलनबाट फिर्ता गर्ने सहमति भएको थियो। जसअनुसार 2062 चैत 24 गतेदेखि काठमाडौँमा आन्दोलन सुरु भएको थियो र त्यसको नेतृत्व राजनीतिक दलका शीर्ष नेताहरूले गरेका थिए। 2062 साल चैत 24 देखि सुरु भएको आन्दोलन 2063 असार 11 गते सफल भएको थियो। राजाको प्रत्यक्ष शासन विरुद्ध चाहिँ लाखौं जनताहरू काठमाडौँको सडकमा उत्रिएका थिए। खासमा 2063 साल वैशाख 8 गते राजाले सरकार गठन गर्नका लागि आह्वान गरेका थिए। 2063 वैशाख 8 गते राजाले सरकार गठन गर्नका लागि गरेको आह्वानलाई दलहरूले सहज रूपमा लिएनन्। 9 गते वैशाख 9 गते 7 दलका शीर्ष नेताहरू बीच चाहिँ बैठक बसेको थियो। त्यो बैठकले चाहिँ राजाले सरकार गठन गर्नका लागि आह्वान गरेको कदमलाई सहज रूपमा लिएनन् र आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउने निर्णय गरे र काठमाडौँको विभिन्न स्थानहरूमा, खासमा काठमाडौँको कोटेश्वर, कलङ्की, महाराजगञ्ज, त्यसै गरी नयाँ बस पार्क लगायतका क्षेत्रदेखि चाहिँ राजनीतिक दलका शीर्ष नेताहरूले त्यो आन्दोलनको नेतृत्व गर्ने त्यसबेला सहमति भयो। 10 गते पनि त्यसै गरी काठमाडौँका सहरहरूमा लाखौँ सडकमा लाखौँ जनताहरू आए। 11 गते फेरि बैठक बस्यो र त्यो 11 गतेको बैठकले 12 गते काठमाडौँको रिङ रोडभित्र लाखौँ जनताहरू उतार्ने र ती जनताहरू राजदरबारतिर प्रवेश गर्ने र राजदरबारबाट राजालाई बाहिर निकाल्ने सम्मको सहमति भएको थियो र त्यो कदम, त्यो निर्णयबाट राजा झस्के र 2063 साल वैशाख 11 गते आजैकै दिन राजाले विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरेका थिए र त्यही दिनको सम्झनामा आज लोकतन्त्र दिवस मनाउँदै आइएको छ।
हस् पर्वतजी, अब हामी विराटनगरतर्फ लाग्छौँ। विराटनगरबाट हाम्रा संवाददाता महाप्रसाद खतिवडा हुनुहुन्छ।
अन्यताजी, जनताको बलबाट यो लोकतन्त्र स्थापना भएको हो।
महाप्रसादजी, जसरी लोकतन्त्र स्थापना भएको आज 18 वर्ष पुगेको छ र राजनीतिक रूपमा विराटनगरका जनताले कस्तो स्थिति छ अहिले विराटनगरको जनताको र उनी अहिले राजनीतिक रूपमा यदि विश्लेषण गर्न पर्यो भने तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
निश्चय पनि यो विराटनगर भनेको यो प्रजातान्त्रिक आन्दोलनको लागि उद्गम स्थलको रूपमा लिन सकिन्छ, किनकि 2007 सालको क्रान्तिको प्रारम्भ पनि विराटनगरबाट भएको थियो। 2003 सालमा भएको मधुर आन्दोलनकै पृष्ठभूमिमा त्यसपछि 2007 सालमा चाहिँ आन्दोलन जनक्रान्ति भएर चाहिँ मुलुकमा जानिया राणा शासनको अन्त्य भएर मुलुकमा प्रजातन्त्रको स्थापना भएको थियो। र त्यसै गरी 2017 साल पुस 1 गते राजा महेन्द्रको कदम पछाडि जुन निरङ्कुश पञ्चायती व्यवस्थाको सुरुवात भयो, त्यसपछि 2046 सालमा पनि विराटनगर उर्वर भूमिको रूपमा यहाँ आन्दोलन भएको थियो र यो आन्दोलनको क्रममा 2062-63 को आन्दोलन चाहिँ अलिक शालीन र भद्रतापूर्वक भएको थियो र यसमा विशेष गरी कुनै मानवीय क्षतिहरू नभए पनि यो आन्दोलनले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याएको थियो। र यहाँ तर त्यो आन्दोलनका क्रममा जुन 2007 सालको क्रान्तिदेखि 2046 सालको आन्दोलन र 2062-63 को जनआन्दोलनमा आइपुग्दासम्म यहाँका नागरिकहरूले जुन विगतका जुन कमी कमजोरीहरू थिए, दलहरूबाट भएका जुन कमी कमजोरीहरू थिए ती सुध्रिन्छन् र अब मुलुकमा एउटा समुन्नत किसिमले अगाडि बढ्छ भन्ने सोचेका थिए। त्यो किसिमले चाहिँ प्राप्त नभएको, विभिन्न दलगत र गुटगत स्वार्थमा दलहरू चाहिँ लागेको भन्ने कोणबाट यहाँका स्थानीयहरू, सर्वसाधारणहरू, नागरिक अगुवाहरूले चाहिँ विश्लेषण गर्ने गरेका छन्। तर पनि यो प्रजातान्त्रिक आन्दोलनको जुन उचाइ प्राप्त भएर जुन अहिलेको मौलिक अधिकार, मानव अधिकार लगायतका जुन उपलब्धिहरू प्राप्त भएका छन्, जुन एकात्मक राज्य व्यवस्थाबाट जुन सङ्घीयतामा गएर आफ्नो हक अधिकार र राज्यबाट पाउने सेवा सुविधा घर दैलोमै पाउँदाखेरि त्यसलाई संस्थागत हुन नसके पनि केही नागरिकहरू आशावादी त छन्। तर पनि जुन रूपमा राज्य संयन्त्रबाट सेवा सुविधा र शासकीय सुधारमा आउनुपर्ने परिवर्तन थियो, त्यो परिवर्तन र संस्थागत संरचनामा विकास भएर जुन विधिको शासन, रुल अफ ल जुन कार्यान्वयन गर्ने होइन, सामाजिक न्याय स्थापना हुने कुरा नभएकोमा चाहिँ नागरिकहरू असन्तुष्ट छन्।
अब म पुनः जनकपुरतर्फ लाग्न चाहन्छु। अनिलजी, जसरी अब यो लोकतन्त्रलाई थप सुदृढ बनाउनका लागि अब के गर्न सकिन्छ, के सुझाव दिन सकिन्छ?
निश्चित रूपमा अनिताजी, जनता सर्वसाधारणको अपेक्षा अहिले पनि राजनीतिक दलका अगुवा, नेता र जनप्रतिनिधिहरूसँग ठुलो अपेक्षा छ। जसरी आन्दोलनका बलमा जुन लोकतन्त्र स्थापना भयो, लोकतन्त्र स्थापना भइसकेपछि लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था सहितको संहिता सहितको जुन संविधान जारी भयो, त्यसले जनता सन्तुष्ट छन्। मधेस आन्दोलन 2063 62-63 को जनआन्दोलनपछि जुन एउटा संविधान जारी भयो, त्यसप्रति जनकपुर खास गरी यो मधेस प्रदेशका जनताले असन्तुष्टि व्यक्त गरे, नेताहरूले दलहरूले पनि असन्तुष्टि व्यक्त गरे र संहिता आइसकेपछि जुन हिसाबले विकास हुनुपर्ने हो, मैले अघि पनि भनेको थिएँ, फेरि म जोड्न चाहे, कानुनमा संविधानमा चाहिँ मौलिक हकका रूपमा चाहिँ जुन व्यवस्थाहरू गरिएको छ त्यसको चाहिँ कार्यान्वयन हुनुपर्दछ। शिक्षा, स्वास्थ्य, रोजगारी यी मूलभूत कुराहरूलाई जसरी यो मौलिक अधिकारको रूपमा राखिएको छ त्यो चाहिँ कार्यान्वयन गर्नुपर्छ। जनताको एक प्रकारले मौनता छ, जनता सर्वसाधारण पनि मौन छन्, राजनीतिक दलहरूसँग असन्तुष्ट छन् र जुन हिसाबले एउटा आन्दोलन गरेर जुन एउटा लोकतान्त्रिक व्यवस्था, कानुनी व्यवस्थाको सबभन्दा सुन्दर पक्ष जुन लोकतन्त्र स्थापना गर्यो, लोकतन्त्र ल्यायो, त्यसका चाहिँ कार्यान्वयन गर्नुपर्दछ। मात्र पिसिसी सडक गरेर होइन कि, सडक ढलान गरेर होइन कि, भौतिक पूर्वाधार निर्माण गरेर होइन नि, त्यो पनि एउटा पक्ष हो। कम्तीमा सुरुको एउटा पक्ष भौतिक पूर्वाधारमा जोड दियो, जनताले त्यो पनि अपेक्षा गरेका छन् कि कम्तीमा एउटा पार्ट त कम्तीमा भौतिक पूर्वाधारमा सुधार भयो। र अब सामाजिक।
हस्, धन्यवाद अनिलजी, यहाँहरू सबैजनालाई धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो हाम्रा संवाददाता धनगढीबाट टेकराज जोशी र रुकुमबाट महेश केसी, यस्तै काठमाडौँबाट पर्वतराज घिमिरे र जनकपुरबाट अनिल मिश्र, नेपालगञ्जबाट जे पाण्डे। हामीसँग आज लोकतन्त्र स्थापना भएको 18 वर्ष पुरा भएको छ र हामीले त्यो अवस्थामा कसरी लोकतन्त्र स्थापना भयो भनेर त्यो अवस्थाको हामीले स्मरण पनि गर्यौं। अब बाँकी समाचार। कतारका राजा Sheikh Tamim bin Hamad Al Thani नेपालको राजकीय भ्रमणका लागि आज काठमाडौँ आउँदै हुनुहुन्छ। कतारी राजा थानीलाई राष्ट्रपति रामचन्द्र पौडेलले अपराह्न 5:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुहुनेछ। राजा थानीलाई राष्ट्रपति पौडेलले विमानस्थलमै स्वागत गर्नुहुने कार्यक्रम छ। कतारका राजाको यो पहिलो नेपाल भ्रमण हो। थानीलाई विमानस्थलबाटै झाँकीसहित स्वागत गर्ने तयारी छ। सरकारले कतारी राजाको सम्मानमा आज सार्वजनिक बिदा पनि दिएको छ। भ्रमणका क्रममा राजा थानीले राष्ट्रपति पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग द्विपक्षीय भेटवार्ता गर्ने तालिका पनि छ। द्विपक्षीय हित र नेपालका केही परियोजनामा सहयोग तथा कतारलाई नेपालले दिने उपहार पनि भ्रमणको कार्यसूचीमा छ। नेपालले कतारसँग प्यालेस्टाइनी विद्रोही समूह हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईको पहल गरिदिन पनि आग्रह गर्नेछ। कूटनीतिज्ञहरूले अरू सम्झौता गर्नु अघि विपिन रिहाईका लागि कतारी राजासँग पहल गर्न सुझाव दिएका छन्।
यो श्रम सम्झौतासँगै अथवा यो श्रम सम्झौतामा हाम्रो मसी सिग्नेचर हुनुभन्दा अगाडि तपाईँहरूले प्लिज त्यो हाम्रो विपिन जोशी भन्ने बाबुलाई छुटाइदिनु पर्यो भनिदिनुहोस्। हामीले यही कुटनीति गर्ने भनेकै यही हो। हामी तपाईँहरूले भने जस्तो किसिमको श्रम सम्झौता गर्छौँ, तर त्योभन्दा अगाडि प्लिज त्यो बाबुलाई छुटाइदिनु पर्यो। त्यो निर्दोष मान्छे कृषि सिक्न भनेर गएको, प्यालेस्टाइनसित पनि इजरायलीहरूसित पनि उसको चाहिने खास चाहिने शत्रुता मित्रता केही छैन, त्यसलाई छुटाइदिनु पर्यो, पहिला त्यो गरिदिनुहोस् त। उहाँ फेरि शक्तिशाली त्यहाँको राजा, उहाँहरूले भनेको मान्छन् जस्तो लाग्छ। यहीँनिर हो कुटनीति गर्नुपर्ने।
रोजगारीका लागि कतारमा रहेका नेपालीको सुरक्षा, विभिन्न कसुरमा जेलमा रहेकाहरूको रिहाईको पहलको विषय पनि नेपाली पक्षले उठाउनेछ। दुई निजी जहाज लिएर आउने कतारी राजाको टोली भोलि फर्कनेछ। समाचार अझै बाँकी छन्।
ब्रेकपछि पुनः स्वागत छ। इलाम क्षेत्र नम्बर 2 मा वैशाख 15 मा हुने उपनिर्वाचनको मिति नजिकिँदैछ। प्रचार प्रसारको समय सकिँदैछ, तर उम्मेद्वारहरू भने पश्चिमी इलामको माङसेबुङका दुर्गम बस्तीमा पुगेका छैनन्। सडक, पुल, पुलेसा र खानेपानीको अभाव झेलिरहेको यस स्थानमा अघिल्लो पटकका निर्वाचनमा अधिकांश उम्मेद्वार भोट माग्न पुगेका भए पनि चुनावका बेला गरेका बाचा कसैले पूरा नगरेका कारण यसपालि उम्मेद्वार नआएको माङसेबुङका मतदाताको बुझाइ छ। सहकर्मी लक्ष्मी गौतमको स्थलगत रिपोर्ट।
अहिले हामी इलामको माङसेबुङ गाउँपालिकामा छौँ। माङसेबुङले इलामको राजनीतिमा निकै अर्थ राख्छ। शहीद रत्नकुमार बान्तावाको समाधि यही ठाउँमा भएको हो। यसैगरी किराँत धर्मगुरु आत्मानन्द लिङ्देनको आश्रम पनि यही गाउँपालिकामा छ। चुनाव प्रचार प्रसारका लागि मौन अवधि सुरु हुन केही समय अगाडिसम्म पनि यस्ता गाउँ बस्तीमा उम्मेद्वार र तिनका प्रतिनिधि भोट माग्न आइ नपुगेको पाइयो।
बस्तीमा त छैन सर, यो अब यो जस्तो गजमेर चोक हुन्थ्यो होइन, अनि अब मासतिर अलिक केन्द्र बनाएर त्यसो चाहिँ आएका छन्, बस्तीमा छिरेका छैनन्।
मैले सुनेको मात्रै तर हाम्रोमा माग्नु आएको छैनन्, माग्नु आएका छैनन्।
आउनुभएको छैन अहिलेसम्म त। हामी तर पहिलोचोटि चाहिँ धेरै आयो। हामी यहाँ खानेपानीको अब सबै सुविधा गर्छौँ, हामीलाई भोट दिनुहोस् भन्दा आउनुभएको थियो होइन। अब खानेपानीको सुविधा अब यस्तो महिलाहरूलाई धेरै यहाँनिर पीडित भएको महिलाहरूलाई होइन, अनि त्यति बेला चाहिँ कसैले यादै नगर्ने।
गाउँ बस्तीमा खानेपानीको समस्या छ, मोटर बाटो भरपर्दो छैन, खोलामा पुल पोलेसा बन्न बाँकी छन्। ती कारण पनि मतदाताका दिनचर्यामा प्रभाव परिरहेको रहेछ। यहाँका गाउँ बस्तीमा उपभोग गर्न मात्र होइन, गाईबस्तुलाई खुवाउन पनि पानी बोक्नुपर्ने बाध्यता छ।
दुःख छ पानीको, यसरी सुक्खा ठाउँ छ, बोकेर पानी खुवाउनुपर्छ डोकोमा नम्लोमा। दुःख छ, डाँडा सुक्खा डाँडा छ।
अहिले हामी फेवा खोला किनारमा आइपुगेका छौँ। यहाँ पक्की पुल छैन। यसअघिका प्रत्येक चुनावमा उम्मेद्वारहरूले यो खोलामा पुल बनाउने आश्वासन दिँदै आएका थिए। कतिपटक त चुनावका बेला डिपिआर पनि भएका छन्।
सबैतिर रातारात डिपिआर नै हुन्छ। पुल बनाउने यताउता भनेर सबै लाग्छन्। चुनाव सकिएपछि फेरि हराउँछ, अर्को चुनावमा फेरि डिपिआर गर्न आउँछन्, पुल चाहिँ लाग्दैन।
गाउँपालिका केन्द्र आइपुग्दा वास्तवमै माङसेबुङ सुगम नै पो हो कि जस्तो लाग्छ। कारण के हो भने चतुरेदेखि इभाङसम्मको 13 किलोमिटर यो कालो पत्रे सडक छ। देउमाई र माङसेबुङलाई सिमाना छुट्याउने देउमाई खोलामा पुल बगेको 2.5 वर्ष बढी भइसक्यो। यो खोलामा पुल अझैसम्म बनेको छैन। माङसेबुङका 1 र 2 नम्बर ओडालाई जोड्ने यो फेवा खोलामा पुल मात्रै निर्माण हुने हो भने यस क्षेत्रको विकासले निकै ठुलो फड्को मार्ने यहाँका नागरिकको आशा छ। कान्तिपुर समाचारका लागि सहकर्मी विप्लव भट्टराईसँगै लक्ष्मी गौतम, माङसेबुङ गाउँपालिका, फेवा खोला, इलाम।
अब जनमतमा आजको प्रश्न।
जनमत।
देशभरि आगलागी र डडेलधुराका घटना हुँदा पनि मन्त्री परिषदले छलफलको एजेन्डा नै बनाएन, किन होला? ए नागरिकप्रति संवेदनहीनता, बी विपदप्रतिको हेलचेक्राई र सी क्षेत्राधिकारको बहाना। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब पालो अर्थ र विकास समाचारको।
अर्थ र विकास।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई हवाई जहाजभित्र अनिवार्य रूपमा खानाको व्यवस्था गर्न आग्रह गर्नुभएको छ। वैदेशिक रोजगारी व्यवसायी संघसँग हिजो भएको छलफलमा मन्त्री अर्यालले रोजगारीमा जाने श्रमिकलाई हवाई जहाजमा अनिवार्य रूपमा खानाको व्यवस्था गर्न आग्रह गर्नुभएको हो। ताइवानमा 6.3 रेक्टर स्केलको भूकम्पको धक्का महसुस गरिएको छ। हिजो साँझ 5 बजेदेखि राति 12 बजेसम्म ताइवानमा लगातार 80 भन्दा बढी भूकम्पको धक्का महसुस गरिएको बताइएको छ। पूर्वी प्रान्त ह्यालोइन केन्द्रबिन्दु रहेको भूकम्पबाट कुनै हताहती भने भएको छैन। चीनको गुआङडोङ प्रान्तमा भारी वर्षाका कारण जनजीवन प्रभावित भएको छ। यस्तो बाढी शताब्दीमा एकपटक मात्र आउने गरेको स्थानीय मिडियाले उल्लेख गरेका छन्। दक्षिणी चीनमा आँधी बेहेरीका कारण अहिलेसम्म 4 जनाको मृत्यु भएको छ भने 10 जना बेपत्ता भएका छन्। करिब 1,10,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको जनाइएको छ।
अब पालो खेलकुद समाचार।
खेलकुद समाचार।
5 खेलको टी-20 सिरिजका लागि नेपाल भ्रमण गर्ने वेस्ट इन्डिजको ए टोली घोषणा गरिएको छ। क्रिकेट वेस्ट इन्डिजले यही बिहिबारदेखि जेठ 2 गतेसम्म टियु क्रिकेट मैदानमा हुने 5 खेलको टी-20 सिरिजका लागि 15 सदस्यीय टोली घोषणा गरेको हो। नेपालको सिनियर टोली विरुद्ध अनुभवी रोस्टन चेसले वेस्ट इन्डिज ए को कप्तानी गर्नेछन्। चेसले पहिलो पटक वेस्ट इन्डिज ए को कप्तानी सम्हाल्नेछन्। उनलाई उपकप्तानको रूपमा अलिक एथनेजले सहयोग गर्नेछन्। क्रिकेट वेस्ट इन्डिजले नेपाल विरुद्ध निकै बलियो टोली घोषणा गरेको छ। यशस्वी जसवालको शतकको मद्दतमा राजस्थान रोयल्सले इन्डियन प्रिमियर लिग आइपीएलमा 7औं जित हात पारेको छ। यस सिजनको 38औं खेलमा राजस्थानले मुम्बई इन्डियन्सलाई 9 विकेटले पराजित गर्यो। यो जितसँगै राजस्थान प्ले अफ नजिक पुगेको छ। राजस्थान 14 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा छ। मुम्बई 5औं हारपछि 7औं स्थानमा झरेको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। भूकम्प जाँदा जमिन मुनिका प्लेट ठोकिन्छन् भनेर तपाईले सुन्नुभएको होला, तर कसरी? यस्तो भौगर्भिक घटनाबारे नागरिकलाई बुझाउन काठमाडौँमा प्रदर्शनी आयोजना गरिएको छ। भूकम्पीय जोखिम, सम्भावना र भौगोलिक अवस्थाबारे जानकारी दिन प्रदर्शनी आयोजना गरिएको आयोजकले बताएका छन्। जाँदा जाँदै यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
भूकम्प गइसकेपछि जहिले पनि हाम्रा दुईटा प्लेटहरू ठोकिए, प्लेटको बिचमा दरार छ, त्यो दरारबाट चाहिँ भुइँचालो जान्छ भन्ने हामीले सुनिआएको कथा हो। तर वास्तवमा यो फोटोमा चाहिँ यहाँ हामीले के देखाउन खोजेको भने त्यो दरार कस्ता हुन्छन् भनेर चाहिँ हामीले यो देखाउन खोजेको छौँ। यसमा यहाँहरूले हेर्नुभयो भने चाहिँ यो माथिको जुन ग्राभलको चाहिँ एउटा तह छ, त्यो तह चाहिँ ढुङ्गा ग्याग्रानको तह छ, त्यो तह चाहिँ यहाँ तल छ, हेर्नुभयो भने यहाँ तल भनेपछि यो पहिले एकै ठाउँमा थियो, सिधा थियो, तर यो दरार आएर यसलाई चाहिँ यसरी काटेर लगेर यो जमिनलाई लगभग 5.5 मिटर माथि चाहिँ आजभन्दा करिबन 1100देखि 1250 वर्ष अगाडि चाहिँ 9 भन्दा ठुलो म्याग्निच्युडको अर्थक्वेक आएर चाहिँ भूकम्प आएर चाहिँ यसलाई चाहिँ माथि उठायो। त्यसकारण हामीले भन्ने दुईटा प्लेटको जुन बाउन्ड्री भनेर हामी भन्छौँ, सिमाना भनेको चाहिँ यही सिमाना, यही दरार हो। यो दरार चाहिँ पृथ्वीको गर्भमा गएर हिमालय क्षेत्रमा जति पनि विनाशकारी भूकम्पहरू ल्याउँछन् यही दरारको कारणले आउने गर्दछ। त्यसकारण यो दरार चाहिँ हामीले पूर्व नेपालको दमकबाट उत्खनन गरेर ल्याएर चाहिँ यो प्रदर्शनीमा राखिएको छ। भूकम्पको दरार चाहिँ यसरी आएर यो तल भएको जुन तह छ त्यसलाई चाहिँ उठाएर माथि पुर्यायो हो, यो चाहिँ दरार हो। त्यसकारण कुनै पनि दरारमा विस्थापन भएको हुनुपर्छ भनेको यहाँदेखि यहाँसम्मको विस्थापन चाहिँ लगभग 5.5 मिटरको चाहिँ यो भर्टिकल यसको चाहिँ विस्थापन रहेको छ। हाम्रो हिमालय क्षेत्रमा अहिलेसम्म पत्ता लागेको चाहिँ 29वटा ठाउँमा हुन्, जुनमध्ये नेपालमा हामीले चाहिँ 11 ठाउँमा चाहिँ यस्ता दरारहरू भेटिएको छ। सबैभन्दा पुरानो दरार चाहिँ सन् 1100तिरको, जो पूर्वमा यहाँ पनि दमकमा पनि भेटियो र त्यो बर्दिवासको चाहिँ उत्तर पश्चिमतर्फ त्यहाँ महरा खोला छ, त्यहाँ पनि भेटियो। मतलब त्यतिखेरको 1100को भुइँचालोले चिरा पारेको चाहिँ लगभग बर्दिवासदेखि लिएर चाहिँ लगभग पूर्व नेपालको दमकसम्म लगभग आधा नेपाललाई चाहिँ चिरा पार्न चाहिँ ठुलो भूकम्प गएको थियो।